भोलि त थाहा भएन, लास्ट दिन चाहिँ को भिटेन आउने होइन। ओहो भिटेन ल केटा। फोन फुटेको हुनाले चाहिँ भ्लग गर्न पाइरहेको थिएन अनि अलिकति इमोसनल भइरहेको थिएँ है। आज त दाइहरूले यस्तो डेन्जर सपोर्ट हान्नुभयो अनि बुटोलको साथी यहाँ आएर भेट भयो। के छ सन्चै?
साथी भन्छ दिदी भन।
साथ। Hello fam, welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ हामी यहाँ ससेज काट्दै र अर्को कुरा फ्यामिली, मेरो चाहिँ फोन फुटेको हुनाले चाहिँ भ्लग गर्न पाइरहेको थिएन अनि अलिकति इमोसनल भइरहेको थिएँ है। अनि हाम्रो दाइले चाहिँ फाइनली भाइ भ्लग गर तिमीले भनेर मलाई चाहिँ फोन दिनुभएको छ। 13 प्रो म्याक्स हाई गरिदिनु, हाई गरिदिनु न। हेलो, के छ सन्चै हौ?
एकदम यार।
हेलो गाई, यता सेकुवाको हुँदैछ है। ए अँ, हिजो साथीको भिडियो गर्दाखेरि चाहिँ मेरो चाहिँ केयरलेसले गर्दा चाहिँ मेरो फोन गएको छ केटा। अब ध्यान पुऱ्याउनु पर्ने मैले चाहिँ बेलैमा है। के छ अरू भन।
गाइज, यो फुच्ची बढी बढी बोलिरहेको।
ए यस्तै छ यार।
आज चाहिँ गाइस लोसार होइन, आज पुसे 15 अनि आज चाहिँ मगर्नेहरू कति हिँडिरहेको छ है। अनि मैले चाहिँ यहाँ दाइकोबाट गरेर आएको छु कि भ्लग चाहिँ। अनि यस्तो डर पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ है। जस दाइले बुझिदिनु भयो मेरो कुरा चाहिँ अनि ठिक छ।
बुझ्ने मान्छेलाई इसारै काफी,
जे होस् हामी पनि भ्लग बनाएर चाहिँ हामीले लोड पैसा कमाएर होइन, एउटा टक्क एउटा बिजनेस खोलेर छ नि।
बुझ्नेलाई इसारै काफी।
यता देखो, यता यता यता।
होइन साथी, माइन्डसेट त त्यही हो, भ्लगबाट एउटा बिजनेस।
ओए भाँडा माझ्न जान त्यहाँ।
यो सब कमाउनु हटाएर हामीले टक्क अब एउटा बिजनेस खोलेर होइन, टक्क महिनाको होइन कि दिनको करोड करोड कमाउने सोचेको ल।
बिजनेस रे कबाडीवाला हो नि त।
साथी सुन त, अब हामीले यहाँ गरेको कुराहरू होइन के एक्सपिरियन्स भयो क्या हामीलाई। अब हामीले केही कुराहरू सिकिन्छ अनि पछि चाहिँ गएर काम गर्नुभन्दा पनि मेन कुरो बिजनेस गर्नु एकदम फाइदा हुन्छ क्या।
सही हो।
बिजनेस गर्न सकिन्छ नि त, त्यो माइन्डसेट लिएर हिँड्नुपर्छ क्या।
ओए दिमाग नहुने मान्छेलाई के ज्ञान दिइरह हो भनेर।
बुटोलको साथी यहाँ आएर भेट भयो। के छ सन्चै?
साथी भन्छ दिदी भन।
साथी के छ?
सकिगयो नि साथी भन्नु
तँ यता कहाँ बस्छिस्?
किनभने एड्रेस भन्ने भयो।
होइन के गर्दैछस् त नि अनि आज भोलि?
म लिएर हिँड्ने हो।
ल ल ल, यत्तिकै। खै त तेरो साथीहरू? यिनी मात्रै हो? अहिले आइज है 10-12 जना ग्रुपलाई लिएर।
10 साथी छैन नि यार, 10 जना।
होला नि 3-4 जना।
यहीँ खाने एउटा भाइ खानु पऱ्यो, कहाँ गयो? उहाँ खान्थ्यो भाइ।
ए अघि हिँडेको भाइ? ए ल ल ल फ्याम, हामी चाहिँ यहाँ आएको त है। आज व्यापारै भएन कि केही पनि छैन, पुरै खाली छ है।
बनाइदिन्छु म भिडियो।
ल होइन होइन भयो, यत्तिकै गराउँछु। आज लोसारको दिन स्पेसल छ है दाइ, के के छ स्पेसल?
भाइ स्पेसल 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 10 प्लेट बिरयानी खाएमा 1 प्लेट बिरयानी फ्री होइन।
फ्री है। अँ 10 सलाद रायता सुरुमा त फेरि यहाँ डेन्जरै है केटा हो।
सलाद रायता यो हो।
ल बिरयानी पनि हेरौँ है केटा हो। ल
सुरुमा खाएमा अचार फ्री।
ल दाइ बा, फेरि बर्गाटीको स्पेसल भनेकै बिरयानी हो केटा हो।
जस्तो राम्रो बिरयानी छ नि, लाइक र सब्सक्राइब पनि त्यस्तै आउनु पर्यो है।
अँ हजुर हजुर, ल ल यता अर्को ल।
बिरयानी जस्तै लाइक एन्ड सब्सक्राइब आउनु पर्यो ल।
ए स्पेसल बिरयानी है केटा, स्पेसल बिरयानी है। अनि ल भन, अँ भन।
हाम्रो यहाँ
ए जाम जाम।
यहाँ
हेर्नुहोस् यहाँ मजाले आजको स्टेज। हेलो साथीभाइहरू, हामीलाई चाहिँ दाइले जाऊ भाइ स्टेजमा गएर यसो भिडियो गरेर आऊ भन्नुभएको है। अनि हामी चाहिँ अहिले जान लागेको। ल मेरो दाइ thank you. आज त दाइहरूले यस्तो डेन्जर सपोर्ट हान्नुभयो अनि केटा के छ यस्तै हो कि।
हामी अब टक्क स्टेजमा गएर अब खतरा ऱ्याप हानेर आउनेछौँ भन्ने एउटा होइन ट्याक्क।
अँ ऱ्याप त डेन्जर हो। हेलो दिदी, हाई गरिदिनु न। हाई। ल ल केटा हो, अब यसो घुमाउँ है।
मलाई देखाउ, म यता डुल्दै हिँड्छु अब।
जस स्टेजमा आउनु पाउँदा यस्तो डेन्जर खुसी लाग्यो केटा हो। हेर्नुहोस्। ए हिर्क्या खोलौँ न है केटा हो। यसो बाहिर निस्किँदा अब के अरे गेस्टको रूपमा देखिन पर्यो नि, तर आवाज आउँछ कि नै I don't know है केटा हो। हेर्नुहोस्, wow love it. Oh fam, hello भाइहरू के छ? हाई गरिदिनु भाइ दाइको भ्लगमा। अब फ्याम यही है स्टेज चाहिँ। यो स्टेजमा भोलि को आउँछ? भोलि को आउँछ साथी?
लौरी
भोलि त थाहा भएन, लास्ट दिन चाहिँ को भिटेन आउने होइन। ओहो भिटेन ल केटा हो। अब भिटेन दाइ आउने बेला टक्क यहाँ यसो हेर्नुहोस् न, स्टेज चाहिँ डेन्जर छ यहाँ टक्क यहाँ आएर
टक्क हाम्रो ऱ्याप हान्न
अब छरिएर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई म यो स्टेजको मजाले खानाको मजा पनि लिनुहोस्, सङ्गीतको मजा पनि लिनुहोस्।
देख्नुभयो केटा हो। हाम्रो फुड फेस्टिभलको स्टेज कति राम्रो छ।
सबैभन्दा पहिला त तपाईँहरूलाई आज पुस 15 लोसारको शुभकामना पनि दिन चाहन्छौँ हामी।
यहाँ त सर्लक्क डेन्जर है, हेर्नु न है साथी कति राम्रो है।
नेपालीहरूको एउटा महत्त्वपूर्ण दिन रहेको छ यो महत्त्वपूर्ण पर्व।
यस्तो राम्रो अवसर चाहिँ हजुरहरूले नछुटाउनु होला है साथीहरू।
कतिले आज
अब
आउँदा फेरि हाम्रो बर्काटी होटेल छिर्न चाहिँ नबिर्सनु होला।
लटेको भात पनि खानुभयो होला।
अँ यहाँ हेर्नु, सबभन्दा युनिक हाम्रो बर्काटी नै छ क्या होइन साथी?
विशेष गरी आफ्नै आफ्नै तरिकाले मनाइने गरिन्छ र आज हामी तेस्रो दिनमा छौँ।
हाम्रो बर्काटी छैन त। ऊ हेर्नु न बर्काटी यहीँबाट झलक्क देखियो क्या।
यो फुड एन्ड म्युजिक गार्डन डिजे रहनेछ।
हेलो गाइज, हेलो गरिदिनु न भ्लगमा।
त्यस्तै गरी हामीसँग थुप्रै डान्स पनि छ र रत्ननगर कला मन्दिरका सम्पूर्ण कलाकारहरूलाई अब तयारी अवस्थामा रहिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हेलो, किन लजाएको फेरि? त्यसै लजाइदिने भने। अनि यस्तै छ केटा। अब हाम्रो कस्टमरै आएन कि झन् आज डेन्जर आउनु पर्ने ठाउँमा कोही पनि आउँदै आएन है।
हाम्रो कोरियोग्राफर राम नेपालजी कहाँ हुनुहुन्छ तपाईँ? सम्पूर्ण कलाकारहरूलाई तयारी अवस्थामा लागिनको लागि हार्दिक अनुरोध गर्दछु।
म चाहिँ आज यस्तो भ्लग गर्न पाउँदिनँ भने यस्तो टेन्सनमा थिएँ केटा, तर भ्लग गर्न पाएँ एकदम खुसी छु म चाहिँ, डेन्जर खुसी, डेन्जर सपोर्ट हान्नुभयो।
त्यस्तै गरी आज हामीसँग यात्रा ब्यान्ड रहनेछ अनि नृत्यहरू रहनेछ। F3 band.
झन् लोसार होइन, आज झन् पुसे 15 भनौँ न। आज यस्तो धेरै आउने बेला मान्छेहरू हेर्नु न, खै पुरै खाली छ क्या केटा।
तातो ससेज खान आउनु।
ससेज खान आउनु टक्क। के भन्यो?
त्यहाँको अर्डर लियो।
लिइसकेँ, ल भइसक्यो। ल त्यहाँ अहिले भेट्नुपर्छ। अब आज बेलुकातिर भिड हुन्छ धेरै, सर बेलुकातिर धेरै भिड हुन्छ होला।
म त्यहाँ कुक भनेर चाहिँ चिनाउन अलिकति यसो हल्का। सेफ।
ल ल साथीभाइहरू, आज चाहिँ हल्का भिड भएको छ है एकदम। त्यही पनि म यहाँ बाहिर बसिरहेको छु, कस्टमरहरूलाई बोलाइरहेको छु है हल्का फुल्का। ल फ्याम यस्तै छ, आज हल्का भिड छ के केटा हो, अझ झन् भोलि चाहिँ डेन्जर भिड हुन्छ है केटा हो। ल त्यही हो। मेरो नेपाली हो फ्याम, पछाडि डेन्जर गीत हुँदैछ है, यस्तै छ। 2 मिनट 2-3 मिनटको भ्लग हुन्छ है केटा हो। मैले चाहिँ धेरै लामो गराउन मिल्दैन किनभने I have no phone. र केटा हो, अब सिधै सानो सानो भए पनि हजुरहरूलाई यो देखाइराखौँ भनेर हो है क्याम्प। ल यहाँ हुँदैछ हाम्रो काम चाहिँ। अनि अहिले चाहिँ अब हाम्रो लगभग हाफ हाफ टाइम हुन लागिसकेको छ। र त्यही फ्याम है, यहाँ टक्क स्टेज हुँदैछ है। अनि भोलि चाहिँ लाउरे आउने हो र पर्सि चाहिँ भिटेन आउँछ होइन, यस डेन्जर हुन्छ, भिटेन आउनुहुन्छ भिटेन दाइ। ल दिदी है, बाई। ल साथीभाइहरू, आजको भ्लग चाहिँ यहीँसम्म है। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो भ्लग चाहिँ अलिकति लेटै अपलोड हुन्छ कि केटा, किनभने अब मेरो डिस्प्ले फुट्यो नि त, त्यही भएर। अनि त्यही हो फ्याम, आजको भ्लग छोटो भयो, त्यही पनि हेरिदिनु होला। अब यस्तै छ है साथी। अब दाइको भ्लग ए दाइको मोबाइलबाट गराएको, धेरै गराइनँ, ठिकठाकको गराएको छु होइन। अब सानो भए पनि हेरिदिनु होला, माया देखाइदिनु होला केटा हो। अनि त्यही हो ल साथी। अनि दाइको मोबाइलबाट चाहिँ यिनको मोबाइलमा एयरड्रप गर्ने हो। अनि त्यहाँबाट टक्क मेरो डिस्प्ले बनेपछि मेरो मोबाइलमा फेरि एयरड्रप गरेर अनि बल्ल हाल्ने, तिमीहरूले देख्न पाउँछ है भ्लग केटा। त्यही हो फ्याम, ल bye, thanks for watching, keep loving, keep supporting है। मैले मेरो मोबाइल नहुँदा पनि भ्लगिङको जोगाड गरिरहेको छु है। त्यही हो, thanks for watching. ल केटा बाई बाई। ल साथी बाई गरिदेऊ। ल ल यस्तै छ है हाम्रो यो। ल ल बाई।